कानुनी राज्य भनेको कसैको सनकका भरमा जतिखेर जे पाए त्यही निर्णय गर्ने होइन। अहिले सडकमा केही मान्छेहरूलाई कुनै मन्त्रीको निर्देशनमा, कुनै उप प्रधानमन्त्रीको निर्देशनमा बिहानदेखि बेलुका ठिङ्ग्याएर राख्ने पद्धति कानुन बिना यो सरासर गलत छ। मापासै गर्यो भनेर त्यसलाई सडकमा ठिङ्गाएर राख्नु मान्छेको वैयक्तिक अधिकारमाथिको हनन हो। यो बारेमा हामीले छलफल अगाडि बढाउनु पर्ने जरुरी हामीले देखेका छौँ। अहिले कानुनी राज्य भनेको राणा शासन होइन, जङ्गेको शासन होइन। फेसबुकबाट निर्देशन दिने अनि त्यसपछि कानुन विपरीत कसैलाई नागरिकहरूलाई सडकमा उभ्याउने काम गलत छ। यो पद्धतिको विरुद्धमा हामीले आवाज उठाउनु पर्नेछ र हामी यसबारेमा बैठक राख्छौँ। धन्यवाद।
तपाईँहरूले एउटा कुरा यो गर्दाखेरि चाहिँ सरकारले आफ्नो कार्यकारीले त आफ्नो काम गर्छ नि त, कुनै आधारमा गरेको होला, राज्य व्यवस्थाले किन यसरी हस्तक्षेप गर्नु पर्यो?
होइन, कार्यकारीलाई काम गर्न हामी रोक्दैनौँ, तर कार्यकारीले पनि कानुन सम्मत, संविधान सम्मत र मान्छेको वैयक्तिक अधिकार सम्मत रूपमा गर्नुपर्छ। मान्छेको मानव अधिकारका कुरालाई पनि हेर्नुपर्दछ। जङ्गबहादुर भन्दा पनि उग्र रूपमा प्रस्तुत हुने पद्धतिको हामी विरोधमा छौँ। कानुन हातमा लिन कसैलाई अधिकार छैन।